गाइज, हामी चाहिँ यहाँ घुमफेरको लागि होइन आइसकेका छौँ। यहाँ चाहिँ होइन यो चट्टान छ, यो पुरै चट्टानमा चाहिँ होइन यहाँ विभिन्न धातुहरू छन् क्या। यहाँ चाहिँ होइन पुरै ढाङमा यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ होइन पुरा रसाइरहेछ। खास यो पानी होला होइन, यहाँ चाहिँ यस्तो यस्तो खालको खास पानी हो कि क्या, यो तामा खाने जस्तो खालको चाहिँ अनुमान भइरहेछ। युरेनियम भन्छन् यसलाई चाहिँ, तर खास के हो हामीलाई त्यो थाहा छैन। गाइज, यहाँ देख्न सक्नुहुन्छ यो कति धेरै खतरा छ क्या यार। यो चाहिँ खास के हो गाइज? गाइज, मैले यो पहिला पनि भिडियोमा देखाइरहेको थिएँ, अलि माथितिर, अलि माथिको चट्टानमा, माथिल्लो सडकमा, गाउँतिर गएको सडकमा होइन एकदम धेरै छ क्या यो चाहिँ होइन। यहाँ खतरा छ क्या, पुरै माथि माथिसम्म छ। हातमा यस्तो लिचो लिचो खालको हुन्छ। गाइज, हजुरहरूलाई केही थाहा छ भनेपछि कमेन्ट गर्नु होला। धातु नै होला। अब नेपालमा होइन यो सदुपयोग चाहिँ छैन, केही न केही परीक्षण गरेर चाहिँ यसको केही सदुपयोग गरिदिए भए राम्रो पनि हुन्थ्यो होला। कस्तो खालको हो यो? उता माथि माथि पनि छ क्या, यो पुरै पहेँलो छ क्या यो पर, यो डाँगा होइन पुरै पहेँलो पहेँलो मात्रै छ। यहाँ भाइहरूले के देखिरह गाइज? यहाँ यो चाहिँ खतरा खालको रहेछ।
हेर्नु राम्रोसँग बनाउन मजाले।
आहा, दामी छ।
भ्यू चाहिँ दामी छ होइन?
मौसम पनि आज हल्का हल्का पानी पर्ला जस्तो भइरहेको छ। हामी चाहिँ आगो बालेर यो युरेनियमलाई चाहिँ होइन हामी चाहिँ चेक गर्दैछौँ, यसको परीक्षण गर्दैछौँ। आगोमा हाल्दा कस्तो हुँदो रहेछ, आखिरी धातु नै हो भने त केही न केही रिजल्ट दिन्छ होला त्यसमा।
हुँदैछ, हुँदैछ।
मैले चाहिँ सुनेको थिएँ यो युरेनियम होइन एउटा चाहिँ बम खालको एउटा चाहिँ शक्तिशाली चाहिँ बन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। खास यसमा चाहिँ मैले त्यही भएर चाहिँ आगोमा परीक्षण गरेको हुँ। त्यस्तो चाहिँ केही पनि भएन होइन, एकदमै सामान्य नै भयो। अब आगोमा हालिसकेपछि हल्का पग्लिँदो रहेछ होइन, त्यस्तो खालको चाहिँ नराम्रो चाहिँ केही पनि भएन। बसेको समयमा चाहिँ एउटा होइन हजुरहरूसँग एउटा सानो भिडियो ल्याउने कोसिस मैले गरेको हो। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। त्यो कुनै अर्को नयाँ भिडियोमा भेटौँला। अहिले चाहिँ छुट्टिन्छु, बाई।